फाइनल्ली यसरी बस्दै गइसकेपछि यो कति बस्न सकिन्छ आफ्नो क्षमता अनुसारको, तापक्रममा कति मिनटमा बस्न सकिन्छ त्यो अनुसारको चाहिँ बसिन्छ। यसका फाइदाहरू, स्टिम बाथका फाइदाहरू, शरीर स्फूर्ति हुने, स्फूर्ति पैदा गरी शरीरमा हल्का हल्का र फुर्तिलो बनाउँछ। शरीरमा भएका टक्सिन विकारहरू पसिनाको माध्यमबाट बाहिर निष्कासन गर्दछ। नसा च्यापेको, हड्डी खिएको, बाथ, युरिक एसिड, अन्य हाड जोर्नी तथा नसाका समस्याहरूमा स्टिम बाथले चमत्कारिक काम गर्दछ। अनिद्रा, डर, त्रास, डिप्रेसन आदि मानसिक समस्या अति नै फाइदा पुर्याउँछ। मोटोपन, पत्थरी, ग्यास्ट्रिक, कब्जियत, अपच आदि पेटका समस्यामा पनि फाइदा पुर्याउँछ। सम्पूर्ण छालाका समस्याहरू ठिक गर्नुका साथै पछि आउने समस्याबाट पनि बचाउँदछ। अनुहारमा चाया, पोतो, डन्डीफोर, चाउरीपना आदि समस्यामा पनि फाइदा पुर्याउँछ। हप्तामा कम्तीमा 2-3 पटक स्टिम बाथ गर्दा धेरै रोगहरूबाट बच्न सकिन्छ। चिसोबाट लाग्ने धेरै रोगहरूमा स्टिम बाथले फाइदा पुर्याउँछ। पसिना, के अरे, पिनास, रुघाखोकी, टन्सिल तथा नाक, कान, घाँटी, छाती सम्बन्धी समस्याहरूमा पनि फाइदा पुर्याउँछ। फाइदा कति रहेछ भने मैले पढ्दाखेरि पनि यत्रो टाइम लाग्यो। पक्कै पनि यस्तो धेरै फाइदा पुर्याउँछ। त्यस कारणले गर्दा स्टिम भइसकेपछि मेरा टक्सिनहरू शरीरमा भएका एकदमै जोस जाँगर मान्छेलाई कुनै पनि समस्या पर्छ भने के लगाइदिनु भयो? टाउकोमा हाल्नुपर्छ। ठिक छ, यहाँको सिस्टम अनुसार म चल्दै पनि छु। यहाँ कामहरू फटाफट भइरहेको हुन्छ होइन, अगाडि पछाडि या ब्याकग्राउन्ड म्युजिकबाट पनि थाहा हुन्छ। त्यो चाहिँ के गर्नुभयो? त्यसले के गर्छ? म चाहिँ अहिले स्टिम बसेको, यहाँ स्टिम गइरहेको छ, यहाँ बाफहरू गइरहेको देख्नुहुन्छ। यो चाहिँ ठ्याक्कै यसले चाहिँ काम गरिरहेछ, औषधि काम गरिरहेछ, निकै जडीबुटीबाट आएको। के लगाइदिनु भएको क्या? यो चाहिँ किन लाइन्छ भने यसको नि फेरि एउटा सिस्टम छ। यसले चाहिँ प्रेसरहरू, सुगरहरू, कहिलेकाहीँ प्रेसर लो डाउन हुन्छ नि त, यसले चाहिँ चिसोपना पनि शरीरलाई चाहिन्छ भनेर शिरबाट चाहिँ, टाउकोबाट चाहिँ यसले चाहिँ चिसोपना दिइरहेको हुन्छ, जसले यसलाई प्रेसरलाई ब्यालेन्स गर्छ। यो चाहिँ विभिन्न साइन्टिफिक रिसर्चबाट चाहिँ यो पद्धति गरिएको छ। यहाँ बाफ देखिरहनु भएको छ, घाँटीमा भएका रुघा खोकी मर्गीदेखि लिएर होइन, अब शरीरमा भएका टक्सिनहरूलाई निकालिरहेको छ मेरो चाहिँ। वाउ, साह्रै आनन्द आइरहेछ। हप्तामा एक दुईचोटि गर्नुहोस्, एकदमै स्फूर्ति लिएर आउँछ। किनकि यसले स्फूर्ति लिएर आउने कुराहरू मैले अहिले यहाँ तपाईँहरूलाई स्क्रिनमा पनि म देखाउँछु। पक्कै पनि यसले धेरै साथ दिन्छ। आहा, जाडोमा त अझ चरम आनन्द पनि आउँछ। यसले चाहिँ तातोपन दिइरहेछ। बाफ यहाँ हेर्न सक्नुहुन्छ, यी भर्र आउँछ होइन। यसले आगोबाट पकाएर त्यसका जडीबुटीहरू, नेपालका जडीबुटीहरूलाई चाहिँ यहाँ बाफ मार्फतै यसरी दिइरहेका छन्। त्यस कारणले गर्दा यो बडो मजा आउँछ। यसपछि तपाईँहरूलाई अब शरीरमा के के अब समस्याहरू छन् भने हाड जोर्नी दुख्ने ओर्ने होइन, नाक कान घाँटी के के समस्या छन् नि, त्यो समस्याको उपचारहरू यहाँनिर विभिन्न थेरापीहरू पनि गरिन्छ, योगा ध्यान गरिन्छ, त्यहाँनिर अब मसाज गरिन्छ, विभिन्न पाइल्सहरू, फिस्टुलाहरू के के भएका छन् नि, त्यो पनि आयुर्वेदिक पद्धतिबाट गरिन्छ। तपाईँहरू अब यहाँ बुढा हिँड्न नसकेका बा आमा पनि एकदम फुर्तिलो भएर हिँड्नु भएको देख्दाखेरि म एकदम ओहो, यो त हामी फेरि बिरामी नै हुनुपर्छ, रोगी नै हुनुपर्छ, समस्या हुनुपर्छ भन्ने छैन। त्यसको लागि आफू स्वस्थ हुँदा।